हेलो गाइज, हामी चाहिँ आजदेखि वज्रबाराहीको जात्रा लाग्दैछ। अनि वज्रबाराहीको जात्रामा बजारमा छौँ अहिले, ठ्याक्कै एकदमै भिड छ। अब हामी वज्रबाराही जात्रामा लाग्छौँ है त। अब चाहिँ हामी बजारमा भिड छ, भिड बढ्दैछ। अब एकदमै कस्तो लागिरहेछ आजको जात्रामा? यो कतिौँ जात्रा हो? मेरो त फर्स्ट जात्रा हो।
मलाई चाहिँ
यो मामा घरमा हो मेरो चाहिँ, टिस्टुक बालुङ।
मलाई चाहिँ थाहा भए अनुसार अब तेस्रो हो, तेस्रो पटक।
तेस्रो पटक?
अब सानो सानो बेला नि गएको थियो होला, तर त्यति याद छैन। अब 3-3 वर्ष लाग्ने हो।
अब सबै भिडियो खिचौँ ल। रथ सथ तानेको सबै अब म देखाउँछु, सबैजनाले हेरेर के गर्नु होला?
लाइक, कमेन्ट, सेयर, होइन, डबल ट्याप, जे जे सक्नुहुन्छ त्यही त्यही।
यहाँ के भनेको छ? श्री वज्रबाराही माईको ऐतिहासिक 3 वर्षे जात्रा अवलोकन गरिदिनु भएकोमा सम्पूर्ण महानुभावहरूमा हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। हामी चाहिँ अब चौरतिर जाँदैछौँ मेन जात्रामा। सकिन्छ कति बेला सकिन्छ बेलुका?
बेलुका त
होइन, भिड कति बेलासम्म हुन्छ?
11, 9, 10 बजीसम्म हुन्छ।
यहाँ चाहिँ बलि पनि दिने चलन छ। अनि लगभग 2-3 दिनको जात्रामा कतिलाई बलि दिन्छ अरे? कतिवटालाई बलि दिन्छ अरे?
200-300 कट्छ होला।
200-300 कट्छ?
यसलाई अहिले जम्प गरेर हान्थ्यो भने।
यिनीहरूको यता हेर्छ अनि।
जम्प गयो।
यो उसलाई हुन्छ क्या, त्यो थम्बनेललाई हुन्छ क्या। गाइजहरू, गाइजहरू, बिहान आएर मन्दिर दर्शन गरेर गइयो, अहिले फेरि अब जात्रा हेर्न भनेर आइयो। कति 40-40 मिनट हिँड्नुपर्छ है। बिहान 40 मिनट हिँडेर आइयो, दर्शन गरियो, फेरि 40 मिनट हिँडेर गइयो, भात खाइयो, फेरि अहिले हेर्न भनेर 40 मिनट हिँडेर जाँदैछौँ। स्यास्या भइरहेछ यार म त। कति हरन बजाइरह होला तट। बाटो चाहिँ अलिक खत्तमै रहेछ। अहिले त पानी परेर हिलो हिलो थियो, अहिले अलिक घाम लगाएर
सबजना यहीँ बसिरह, मलाई त्यही अचम्म लागिरहेको।
त्यो भनेको कुराहरू नि।
हो जस्तो लाग्यो। फाल्ने होला पछि।
बाटो। हरि शरणम।
बुद्धम शरणम गच्छामि।
बुद्धम शरणम गच्छामि।
हामी चाहिँ बाराही जात्रामा बुद्धको मन्त्रमा जप्दै हिँड्यौँ।
सबैजना कल्चरल ड्रेसमा पनि आइरहेछन्। ओ, कस्तो चिप्लो यार, लौ चिप्ल्यो त मेरो खुट्टा। अझै 5 मिनट लाग्छ हामी त्यहाँ पुग्न चौरमा।
दौड्यो भने।
त्यसलाई फोन गर्ने हो के हो?
कसलाई?
मुन्नेलाई।
गर, किन गर्ने?
त्यो कहाँ कहाँ बसेर? भिड के हो, ठेस पनि लाग्छ त यार। तर रोकेर खिच्नु भएन। मेन जात्रा लाग्ने चौरमा लगभग आइसक्यौँ। यही चौरमा हो, बाराही मन्दिर अलिक तल छ गहिरीमा।
पुचीहरू त्यहाँ।
के?
बसको त्यहाँ।
ए, अँ। हिजो हाम्रो गाडीमा सँगै यात्रा गरेर टोली पनि रहेछ उ यहाँ। ग्रुप छ उ यहाँ, यही टोली हो। ओ, बिस्तारै गर हो गुरुजी।
जाउँ।
मलाई त कस्तो केटीको पछाडिबाट फुत्तै छिरेर हाने म तपाईँलाई अँगालो मार्नु भएको।
को ए कता कहाँ यहीँबाट ल्याउँछ भने होइन ल रथ। ओ त्यहाँको सानो बाटो हुँदै ल्याउँछ भने होइन, यहाँबाट यस्तो यस्तो। तर जे भए पनि ठाउँ चाहिँ होइन, ठाउँ चाहिँ राम्रो हो क्या। अब यो बाटो पिच भएर यहाँ हुने हो भने त दामी छ नि। ल यस्तो छ सिन होइन। अहिले त्यहाँ जात्रामा त्यहाँ जुम गर्नुपर्छ चौरमा,
ओके ओके जाउँ न अब।
यसरी रहेछ क्या जुम गर्ने स्टाइलको छ भने नयाँ मोबाइल हो।
सिस्टम बुझ्नै गाह्रो छ कि।
यही हो फाइनल्ली चौर, जात्रा लाग्ने चौर। अझै भिड बढ्छ बेलुकासम्म, अझै रथ ल्याएपछि झन् धेरै धेरै हुन्छ भिड।
कता जान लाग्यो तिनीहरू? काठमाडौँ नै हो?
को चाहिँ आएको अरे देखिहाल्यो भइहाल्यो, त्यो उसले भने जस्तो क्या,
ए
आइहाल्यो देखिहाल्यो भने जस्तो। यता चाहिँ मामा घरमा मामाहरू हुनुहुन्छ, मेरो मामा घर हो मामा। ऊ ल यार क्या दामी छ क्या ठाउँ त, टक्क स्टलहरू राखेको छ। तर कोलम्बसहरू नि रहेछ त्यहाँ।
जाउँ न।
बिहान कस्तै थियो है,
अँ त्यो 45 to 60 मात्रै छ कि, 16 छैन कि?
अहिले उ त्यहाँबाट ल्याउँछ, त्यहाँ हेर्नु जानुपर्छ। त्यो मुन्ने कहाँ गएछ सामान त उता साली नदी मेला जस्तै रह्यो भने त्यो जुत्ता गन्जी ब्याग खेलाउना भाँडाकुँडा जस्ट। ओ लड्यो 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 बिस्तारै।
जात्रामा आउने बित्तिकै रेस
जात्रामा जात्रै भयो नि बहिनीको।
यस्तो बिजोग।
पानी छिटा त फेरि बादल। ओहो यहाँ चाहिँ कालो छ, यता चाहिँ खोले। यो चौरमाथि मात्रै छ त बादलले। आज पहिलो दिन हो, अझै भोलि पर्सि हुन्छ।
जर्सी चाहियो कि जर्सी
जर्सी त के राख्थ्यो हो यहाँ?
होइन, नतुका लाएर भेट्यो भने त भेटिगयो नि।
बाह्रैमा पाल्नुभएका सम्पूर्ण भक्तजनहरू यहाँ निशुल्क पानी वितरण गरिरहेको हुँदा यहाँसम्म आएर पानी खानुहुनको लागि
हार्दिक अनुरोध गर्दछु मेरी आमै नि।
अनुरोध गर्दछौँ।
को
यहाँ
अजिमा बाह्रैमा पाल्नुभएका
चाहिँ अलिअलि गेम छ, मन्दिर चाहिँ यहाँ तल गेट तल,
सम्पूर्ण भक्तजनहरू यहाँ निशुल्क पानी वितरण गरिरहेको हुँदा पानी खानुहुनको लागि हार्दिक अनुरोध गर्दछौँ।
बलि दिने पनि त्यही हो। ठिक छ। यहाँ चाहिँ पाँडेको क्यारिकेचरबाट पानी खानलाई अनुरोध गर्दछ। फ्रीमा रहेछ, टोयलेट चाहिँ फ्रीमा हुनुपर्ने यहाँ त।
ल हजुरहरू।
चटपट कस्तो छ के गर्छ त्यो गेम? कति रुपियाँ रहेछ कोलम्बसको? साली नदीको भन्दा एकचोटि सोधौँ न कति हो भनेर।
कति 150 भन्दा जस्तै त्यस्तै त्यस्तै त आयो।
हो कति हो टिकटको? 150 रे एकजनाको। यो खेल्ने त बच्चाको जस्तो।
घुमाइदिन चाहिँ घुमाइदिनु हुन्छ कि भोलि।
यो चाहिँ
पुरुषोत्तम मामा हुनुहुन्छ जस्तो है,
मन्दिर प्रवेश गर्ने उसमा कता
देख्नु हो ओ अगाडि ढाका टोपी
ए हो, ल हेरौँ।
हो।
यो चाहिँ बाराही मन्दिर जाने बाटो। खुड्किलो कति खुड्किलो छ यहाँ?
कति छ त?
1 2 3 4 5 6 7 8 9। यहाँ नगर्नु सुहाइरहेछ।
ओ यहाँ गैरीमा छ मन्दिर। ए मन्दिर यो चाहिँ वज्रबाराही मन्दिर, ठ्याक्क मेन मन्दिर। बलि दिने यही होइन, बलि दिने यही हो। अब भरे भोलिबाट सुरु हुन्छ बलिको। भिड चाहिँ छ, भिड बढ्दैछ। ओ ओ हेलो, कता हेरेर?
Let's go. यो अलि
ल 200 रुपियाँ किन्ने हो, तर ओए चस्मा त एउटा चाहिएको थियो त।
हामीले खाने गरे।
बच्चाहरूले नि किनिहाल्छन् पो। हिमाली भेगमा हिउँ पर्यो पुरुरु, हिमाली भेगमा दिल बस्यो निर, कति टाढो तिमीमा। अहिले त झन् भिड छ यार, के हो यार? लो है लो मान्छे त
रथ लिएर भएर
यतैबाट ल्याएर आएको छ र रथ पनि। ओइ मोबाइल झन्डै खस्यो यार, के गर्दा होला?
त्यही भएर सेल्फी स्टिक भन्नु।
भिड त खतरा हुँदो रहेछ त।
खै मैले नि यतिको भिड चाहिँ देखाएको थिएन अहिले।
हेर त यो त कति हो कति छ त यो त। एक दिनमा अघि हामी आउँदा खाली थियो, अहिले त सायद रथ ल्याउने बेला भएर नि होला। अब रथ आइपुग्छ अनि त्यसपछि बबाल हुन्छ। गाइज रथ पनि आयो फाइनल्ली, तर पानी नि ठ्याक्कै पऱ्यो क्या, न छाता छ हत्तेरी, ओत लाग्ने ठाउँ पनि होइन। त्यो रथ आउँदैछ, के भयो बाटो अप्ठ्यारो भयो जस्तो छ। ओ फाइनल्ली एकदमै ठुलो मात्रामा छ भिड, यो कति कति भिड। बाटो झन् मेन बाटोकोमा त कति भिड हो कति, यो त भित्रपट्टिको बाटो अझै।
ओएमजी
नेवारी कल्चर जे भने मान्नै पर्छ।
के रे?
नेवारी कल्चर।
यो रथ चाहिँ जस्तो सुकै पानी पऱ्यो नि, हावाहुरी लाए पनि, चट्टान परे पनि लिएर आउनै पर्ने त्यस्तो नियम छ यहाँको। त्यहाँ नाचगान गरेर ल्याउँदैछन्। एकछिन पानी नपऱ्यो भने चाहिँ छाता छैन, खिच्न पनि समस्या होला जस्तो छ। हो, अलि अलि नजिक आउँछ अनि खिचाउँला फेरि। स्यास्सै भयो यार पानी परेर। भिज्यो। रथ ल्याउँदैछन्। पानी परिरहेछ यार, न आफू ओढ्न पाइयो न मोबाइलमा यसलाई ओढाउन पाइयो।
न छाता रेन्टमा लिनु मिल्न।
होइन, this is Bajrabarahi जात्रा। फेर आयो। माथि चाहिँ के झुन्ने रहेछ त्यो?
घोडाको पुच्छर।
घोडाको पुच्छर काटेरै झुन्ने रे।
त्यस्तै जस्तो लाग्छ। के को पुच्छर चाहिँ पुच्छरै हो है फेरि।
भिजी भिजी खिच्नु परिरहेछ यार मोबाइल। ओ फाइनल्ली फाइनल्ली रथ। मैले फर्स्ट टाइम देख्दैछु यो यहाँको जात्रा। तर ड्रेस उस्तै उस्तै लाउँदो रहेछन् है। एका टोलीले रातो रातो रातो, अर्कोले पहेँलो पहेँलो पहेँलो।
टोली डिभाइड गरे कि यहाँ? टोली डिभाइड गरेको छ।
जय जय।
यसरी नै सकिने हो जात्रा। अब बलि दिन्छन् लगातार 2-3 दिन, अनि त्यसपछि यसरी वज्रबाराही जात्रा हरेक 3 वर्षको 3 दिनको जात्रा यसरी सकिन्छ। फेरि पानी दर्केछ यार। अब।